श्री भागवतका जो प्रमुख इष्टदेव भगवान श्री कृष्णको वन्दना गरे पश्चात भागवतका मुख्य वक्ताको यहाँ वन्दना गरिएको छ। भागवतका प्रमुख वक्ता को हुनुहुन्छ? श्री शुकदेवजी महाराज। श्री शुकदेवजी महाराजको विशेष यहाँ वन्दना गरियो। यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूत हृदयं मुनिमानतोस्मि। सर्वभूत हृदय भगवानका अनन्य भक्त, साक्षात भगवानकै स्वरूप मानिने श्री शुकदेवजीको दिव्य तरिकाले वन्दना गरेर अब विशेष कथा वस्तुमा प्रवेश गराउँदै हुनुहुन्छ। नैमिषारण्य नाम गरेको पुण्य क्षेत्रमा 88,000 शौनक आदि ऋषिमुनिहरू आफ्नो नित्य नैमित्तिक कर्महरूलाई पूर्णता दिएर एकान्तमा बस्नुभएको श्री सुतजी महाराजको आगमन भयो। सुतजीलाई आसनमा बसालेर बडा सुन्दर सुन्दर यहाँ प्रश्नहरू सोध्नु भएको छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। यो भागवतमा कस्तो शक्ति रहेछ भने नि हजुर, भगवानलाई प्राप्त गर्नको लागि काम, क्रोध, लोभ, मोह त्याग्नुपर्छ। सब त्याग, काम त्याग, क्रोध त्याग, लोभ त्याग, मोह त्याग भन्न सजिलो छ हैन, तर त्याग्न त्यति सजिलो छैन। त्याग्न के सजिलो छ र? काम क्रोधलाई त्याग्न सजिलो छ? माया मोहलाई त्याग्न के त्यति सजिलो छ? छैन नि। त्याग्छु भनेर आफ्नो बलले त्याग्न धेरै सजिलो छ हजुर, तर यो भागवतमा कस्तो शक्ति छ भने हामीले त्याग्नु पर्दैन। भागवतमा आएर श्रवण गरिसकेपछि यहाँ आएर बस्यो भने मात्रै पनि के, यहाँ आएर हामी जब एकचित्त भएर बस्छौँ, आनन्दले आफ्नो मन भगवानमा लगाएर यो कान रूपी द्वारबाट भगवानलाई भित्र प्रवेश गर्न दिन्छौँ। यो भागवतको कथा केवल कथा होइन, एक एक यहाँका यी शब्दहरू भगवानका स्वरूप हुन्। श्रीमद्भागवताख्योयं प्रत्यक्ष कृष्ण एव हि, साक्षात् भगवानको स्वरूप हो। हामीले कथा श्रवण गर्दै गर्दा एउटा ध्वनि, केवल शब्द हामी भित्र गएको हुँदैन, यो कानको बाटो भएर भगवान नै हाम्रो हृदयमा प्रवेश गर्नुभएको हुन्छ। श्रीमद्भागवतमै बताइएको छ, प्रविष्ट कर्णरन्ध्रेण स्वानां भाव स्वरोरुहम। हामीले जब यो कान रूपी द्वार कथा श्रवण गर्न बस्छौँ, कान रूपी द्वारबाट भगवान भित्र जानुहुन्छ अरे, हाम्रो हृदयमा जानुहुन्छ। अनि भगवान यहाँ गएपछि के हुन्छ? भगवान हृदयमा गएपछि के हुन्छ भने धुनोति समलं कृष्ण। त हाम्रो हृदयको जो काम हो, क्रोध हो, लोभ हो, मोह हो, आसक्ति हो संसारप्रतिको, हैन, जो मोह छ त्यसलाई स्वयं आफैले धोइदिनुहुन्छ अरे के धुनोति समलं कृष्ण सलिलस्य यथा। जसरी शरद ऋतु लागेपछि बर्खामा धमिलिएका गङ्गाहरू आफै सफा हुन्छन् के, शरद ऋतु लागिसकेपछि जसरी वर्षा ऋतुमा बाढी पहिरोले धमिलिएका गङ्गाहरू नदीहरू आफै सफा हुन्छन्, त्यसरी नै हामीले कान रूपी द्वारबाट जब भगवानलाई हृदय पटलमा पुगाउँछौँ त स्वयं भगवानले नै धुनोति समलं कृष्ण सलिलस्य यथा शरद, शरद ऋतु लागेर नदी सफा भए जस्तै हाम्रो हृदयलाई बढार्नुहुन्छ अरे। यहाँ भएका काम क्रोध लोभ मोह गन्दगीलाई भगवान स्वयं आफैले यदि कान रूपी द्वारबाट हामीले निरन्तर भगवानलाई हृदयमा प्रवेश गराउन सक्यौँ भने, अहिले हाम्रो हृदयबाट कानबाट हृदयमा प्रवेश गर्नुभयो, मान्नुहोस् भगवान निस्किन खोज्नुभयो, भोलि आएर फेरि सत्सङ्गमा बस्यौँ, पर्सि आएर फेरि सत्सङ्गमा बस्यौँ, भगवानले बाहिर जाने बाटै पाउनुहुन्न अरे, अनि ये मलाई यहीँ बस्ने पर्ने रहेछ, आफू बस्ने घर सफा आफै गर्नु पर्यो भनेर धुनोती समलं कृष्ण आफैले धुन थाल्नुहुन्छ, आफैले पोछा लगाउन थाल्नुहुन्छ अरे। त्यो काम क्रोध लोभ मोह सबैलाई सफा बनाएर बडा सुन्दर निर्मल हृदय स्वयं भगवानले नै बनाउनुहुन्छ। त्यही भएर यो केवल कथा होइन, कथाको माध्यमबाट कृष्णलाई कान रूपी द्वारबाट हृदयमा लाने एउटा यो सुन्दर माध्यम हो। यस्तै सुन्दर भाव यहाँ बताउँदै हुनुहुन्छ। अब नैमिषारण्य नाम गरेको पुण्य क्षेत्रमा 88,000 शौनक आदि ऋषिमुनिहरू नित्य नैमित्तिक कर्महरूलाई पूर्ण गरेर बसेका सुतजीको आगमन भयो। देख्ने बित्तिकै बडा दिव्य तरिकाले सम्मान गरेर, अत्यन्त सुन्दर तरिकाले वन्दना गरेर, प्रार्थना गरेर प्रश्न गर्नुभएको छ यहाँ, श्रेयसां यद् भवे श्रेयः पावनानां च पावनं कृष्णः प्राप्तिकरं सत्स्वत साधनं तद्वदादुनः। हे गुरुदेव, जीवनमा धेरै कथा श्रवण गर्यौं, कति सुन्यौं सुन्यौं कथा, कहिले कहाँ गएर, कहिले कहाँ गएर, कहिले कहाँ गएर, कहिले कसका श्रीमुखबाट, कहिले कसका श्रीमुखबाट जीवनमा कति सुन्यौं सुन्यौं कथा। अब कथा सुन्ने इच्छा छैन, कथाको सार बताउनुहोस्, कथाको सार बताउनुहोस्। श्रेष्ठ भन्दा अझै श्रेष्ठ होस्, पावन भन्दा पनि अझै पावन होस्, जुन कथा श्रवण गर्दाखेरि भुक्ति मुक्ति दुवै कुरा मिलुन्। जसले भुक्ति चाहन्छ, सांसारिक सुख चाहन्छ, त्यो पनि प्राप्त होस्, जसले मुक्ति चाहन्छ त्यो पनि प्राप्त होस्। त्यस्तो दिव्य श्रेष्ठ भन्दा पनि अझै श्रेष्ठ, पावन भन्दा पनि अझै पावन सुन्दर कथा हामीलाई श्रवण गराउनुहोस्। भक्तवत्सल भगवानको श्याम सुन्दर भगवानको प्रीति शौनक चित्ते ते हेतो वच्मि विचार्य च सर्वसिद्धान्त निष्पन्नं संसार भयनाशनम्।
जय जय।
हे शौनकादि ऋषि हो, हजुरहरूको भगवान प्रतिको आस्था, यो विश्वासलाई देख्दा, यो समर्पणतालाई देख्दा मेरो पनि हृदय गदगद भयो। असली श्रोता भयो भने कथा सुनाउनेलाई पनि आनन्द आउँछ अरे। हजुरहरू जस्ता श्रोता मैले प्राप्त गरेँ, मेरो हृदय गदगद भएको छ। अवश्य पनि कालव्याल मुखग्रास त्रास निर्णाश हेतवे, कलिरूपी यो भमरीमा आक्रान्तित भएका जनहरूलाई आनन्द दिनेवाला, शान्ति दिनेवाला श्रीमद् भागवतको सुन्दर कथा मैले अब हजुरहरूलाई श्रवण गराउँछु। जुन कथा जन्मान्तरे भवेत पुण्यम तदा भागवतम लभेत, एक जन्मको होइन, जन्मौं जन्मान्तरको पुण्यले प्राप्त हुने गर्दछ। देवताहरूले पनि चाहेर पाएनन् सहजैसँग। सुखदेव स्वामीले गङ्गा किनारमा परीक्षितलाई कथा सुनाउँदै हुनुहुन्थ्यो भागवतको। अमृतका कलश लिएर देवताहरू आए, स्वर्गको अमृतको साठमा बदलामा अदला बदली साटासाट गर्न चाहेका थिए। सुखदेव स्वामीले दिनु भएन। कथारूपी अमृतसँग स्वर्गको त्यो सुधा, त्यो अमृतको तुलना गर्न मिल्दैन। क्व सुधा क्व कथा लोके क्व काच क्व मणिर महान। कहाँको बहुमूल्य अमृत, बहुमूल्य रत्न, कहाँको एउटा काँचको फुटेको काँचको टुक्रा, तुलना हुन सक्दैन भनेर देवताहरूलाई पनि प्राप्त नभएको, सुखदेवजीले नदिनु भएको त्यस्तो दिव्य श्रीमद् भागवत रूपी अमृत म हजुरहरूलाई श्रवण गराउँछु, जुन कथाले ज्ञान, वैराग्य, भक्ति, मुक्ति सबै प्रदान गर्नेवाला छ। प्रेमसँग भनिदिनुहोस् राधे राधे। हे गुरु शौनकादि ऋषि हो, 7 दिनको साप्ताहिक विधिले सबैभन्दा पहिला नारदजी महाराजलाई सनक सनन्दन सनातन सनत कुमारले सुनाउनु भएको कथा हो। सबैभन्दा पहिला प्रश्न गर्नुहुन्छ, नारदजी त बडा अनेक स्थानमा भ्रमण गर्ने, एउटा गाई दोहुने, एक घडी दुई घडी समयभन्दा धेरै एक ठाउँमा कहिल्यै नबस्ने, त्यस्ता नारदजी कसरी 7-7 दिन बस्नुभयो, कहिले कथा सुन्नुभयो, थोरै विस्तारले सुनाउनुहोस्। त एक समयको कुरा हो, नारदजीको मनमा संसारको परिभ्रमण गर्ने इच्छा भएछ। अहं तु पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिते पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा। नारदजीको मनमा लाग्यो पृथ्वी मण्डलको परिभ्रमण गरौँ भन्ने। क्षेत्रहरूमा जानुभयो, श्रीरङ्ग, सेतुबन्ध, रामेश्वरम, पुष्कर आदि क्षेत्रहरूमा जानुभयो। नारदजी कहीँ पनि सन्तोष मिलेन अरे मनमा। नाम तीर्थ छन् तर त्यहाँ पनि अनेकौं प्रकारका मांस मदिरा आदिका क्रय विक्रय हुन थालेछन्। सेवाको नाममा अनेक अनेक प्रकारका कार्यहरू गर्न थालेछन् व्यक्तिहरू। सत्यता हराउँदै गएछ। आफ्नो कार्य पूरा गर्नको लागि जति ठुलो झुट बोल्न पनि पछि पर्न छोडिसकेछन् व्यक्तिहरू। सत्यम नास्ति तपः शौचम दयादानम न विद्यते। सत्यता हराएर गएछ, करुणा हराएर गएछ। उदरम भरिणो जीवाः वारकाः कूटभाषिणः। व्यक्तिहरूको स्वभाव कस्तो हुँदै गएछ भने काम नगर्ने त होइनन्, काम गर्छन्, तर केवल आफ्नै उदर भर्नको लागि, आफ्नै पेट पाल्नको लागि, आफ्नै परिवार पाल्नको लागि मात्रै यति नै जीवन हो भन्ने भावना बनिसकेछ धेरै जस्तो व्यक्तिहरूको। यो मानव देह ब्रह्मानन्द प्राप्तिका लागि हो, जन्म मृत्युको चक्रबाट छुट्नको लागि, सत्कर्म गर्नको लागि हो भन्ने कुरा भुलिसकेछन् अहिलेका व्यक्तिहरू। तसर्थ मलाई कतै पनि तीर्थहरूमा आनन्द आएन। म घुम्दै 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 श्रीधाम वृन्दावनमा पुगेँ। वृन्दावनमा पुग्दाखेरि बडा विचित्रको दृश्य मैले देख्नु पर्यो। एउटी भर्खरकी युवती थिइन्, रोइरहेकी थिइन्, दुईवटा पुरुषहरू लडिरहेका थिए। सबै अनेकौं कन्याहरूले कसैले चमर हम्किरहेका, कसैले पंखा चलाइरहेका, कसैले शीतल पट्टी लगाइरहेका, अनेक तरिकाले ती दुई पुरुषहरूको सेवा गरिरहेका अनेकौं अप्सराहरूले, कन्याहरूले। एउटी भर्खरकी 15-16 वर्षकी युवती रोइरहेकी देखेँ मैले त्यो दृश्य श्रीधाम वृन्दावनमा पुगेको बेलामा। को रहेछ के रहेछ मलाई त त्यति वास्ता थिएन, म अगाडि बढिरहेको थिएँ। जसै ती कन्याले मलाई देखिन्, टाढैबाट उनले बोलाउन थालिन् रे, भो भो साधो क्षणं तिष्ठ मस्यन्तामपि नाशयः दर्शनं तव लोकस्य सर्वथा गहरं परम। कन्याले मलाई बोलाइन्, ए साधु महाराज एकछिन यता आउनुहोस् न। म गएँ, सोधेँ परिचय को हौ? परिचय दिन्छन्, अहम भक्ति इति ख्याता इमौ मे तनयौ मतौ। मेरो नाम भक्ति देवी हो, यी दुई मेरा पुत्रहरू हुन्। मेरो जन्म द्रविड देशमा भएको हो। कर्नाटक आदि प्रान्त हुँदै हुँदै म जब वृन्दावनमा आएँ, यहाँ आइसकेपछि मैले नयाँ स्वरूप प्राप्त गरेँ। तर मेरा छोराहरू दिन प्रतिदिन जीर्ण शीर्ण भइरहेका छन्। कारण के हो मलाई थाहा छैन। वृन्दावनस्य संयोगात् पुनस्तं तरुणी नमः। जब मैले वृन्दावनको संयोग पाएँ, जब म यो श्रीधाम वृन्दावनमा जब आएँ, मैले त बडा सुन्दर रूप प्राप्त गरेँ। तर मेरा छोराहरूको अवस्था अहिले पनि नाजुक छ, लडिरहेका छन्, बेहोस अवस्थामा छन्। सन्तहरूको हृदय नवनीत समान हुन्छ रे, कोमल हुन्छ रे, दया र करुणाले भरिएका हुन्छन् रे। भक्तहरूको हृदय बडा कोमल हुन्छ रे। आज हजुर जस्तो सन्तलाई मैले प्राप्त गरेकी छु, हजुर जस्तो भगवानका भक्तलाई मैले प्राप्त गरेकी छु। मेरो दुःखलाई पनि नाश गरिदिनुहोस्। सन्त गुरुहरूमा त्यो शक्ति हुन्छ रे, साधनाको शक्ति, भाग्यमा नभएको कुरा पनि प्राप्त दिन सक्ने। आज म हजुरको शरणमा आएकी छु, म माथि कृपा गर्नुहोस्। जसै भक्ति देवीले बडा दिव्य तरिकाले प्रार्थना गर्नुहुन्छ यहाँ, जयति जगति माया यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपा तो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि। सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि। हे नारदजी महाराज, हजुरको जय जय होस्, हजुरको जय जय होस्। किनभने हजुरको एक वचनलाई शिरोधार्य गर्नाले क्षत्रिय कुलमा जन्मेको एउटा बालक ध्रुव 5 वर्षको उमेरमा भगवानलाई साक्षात्कार गर्न सफल भए। हजुरकै वाणीलाई शिरोधार्य गर्नाले, उपदेशलाई शिरोधार्य गर्नाले एउटा दैत्य कुलमा जन्मेको एउटा सानो बालक प्रहलाद भगवानलाई साक्षात्कार गर्न सफल भए। त्यस्ता ब्रह्माजीका हे मानस पुत्र, हे नारदजी, हजुरका चरणमा म कोटि कोटि नमन गर्दछु, वन्दन गर्दछु। मेरो दुःखलाई पनि नाश गर्नुहोस्। यी मेरा छोराछोरीहरू वृद्ध भएर, जीर्ण शीर्ण भएर, बेहोस भएर लडिरहेका छन्। म त भर्खरकी युवती बनिरहेको छु, झन् दिन प्रतिदिन, कारण के हो थाहा छैन। नारदजीले सम्झाउनु भयो, सब कलीको कारण हो। ज्ञान हराउँदै गयो, ज्ञान बुढो भयो, वैराग्य हराउँदै गयो, साधना हरायो कि साधना हराउँदै गयो, वैराग्य बुढो भयो। यो कोही वृन्दावनको कथा होइन हजुर, यो हजुर र हाम्रो मनरूपी वृन्दावनको कथा हो, यो हजुर र हाम्रो कथा हो। यहाँ बुझाउनको लागि कुनै वृन्दावनको उदाहरण दिए तापनि यो हजुरको कथा हो, यो मेरो कथा हो, यो हामी सबैको कथा हो। मनरूपी मथुरामा, मनरूपी वृन्दावनमा रहेको ज्ञान र वैराग्य अहिले जीर्ण शीर्ण भइसके यो कलियुगमा। नारदजीलाई लाग्यो सब यो कलीको प्रभाव रहेछ, यिनीहरूलाई मैले ज्ञान दिनुपर्दछ। गएर एकान्तमा गएर बडा दिव्य तरिकाले वेद आदिका उच्चारणहरू गर्न लाग्नुभएछ। वेद वेदान्त घोषैश्च गीता पाठैर्मुहुर्मुहुः। बारम्बार गएर त्यो लडेका ज्ञान र वैराग्यको अगाडि गएर गीता पढेर सुनाउन थाल्नुभयो। 18 अध्याय गीता पढेर सुनाउनु भयो। यसो उठ्न थाले, पढ्न छोडेपछि धडाममा लड्छन्। फेरि चारै वेद पढिसक्नुभयो, वेद पाठ गरेर सुनाउँदै गर्दाखेरि अलिअलि टाउको उठाउन खोज्छन्, फेरि लड्छन्। अनेकौं उपनिषदहरू पढेर सुनाउनु भयो, टाउको उठाउन खोजे जस्तो गर्छन्, अब त टाठा हुन्छन् कि जस्तो गर्छन्, फेरि लड्छन्। भएभरका शास्त्रहरू, उपनिषदहरू, ब्रह्मसूत्र, वेद वेदान्त सब पढेर सुनाइसक्नुभयो। ज्ञान र वैराग्य जाग्न सकेनन्, बेला बेलामा उठेका छन्, फेरि बेहोस हुन्छन्। अत्यन्तै अन्यल भएर, अत्यन्तै दुखी भएर के आकाशवाणीले भन्यो, नारदजी सत्कर्म गर्नु, सत्कर्मले ज्ञान र वैराग्यलाई जगाउन सक्छ। सत्कर्मको खोजी गर्दै गर्दै बद्री विशालपुरीमा जब पुग्नु भएको, उहाँ पुग्दाखेरि सनकादि कुमारहरूसँग नारदजीको भेट भएको थियो। त्यो ज्ञान र वैराग्यलाई जब गीता पढ्दै गर्दाखेरि जाग्न खोजेका थिए नि, हामीलाई पनि त्यस्तै हुन्छ कि हजुर। जब कथामा गयो, कहीँ सत्सङ्गमा गयो, आनन्दले सद्गुरुका मुखबाट निस्केका वाणीहरू सुन्दाखेरि भित्र मनमा लाग्छ कि लाग्दैन, ए हो त है, संसार त बेकार हो, स्वार्थ हो, झुट हो, भगवान नै साँचो हो, कतै हामीले जीवन यसै बर्बाद त गरेका छैनौँ। अध्यात्मको आनन्दबाट वञ्चित भएर, भगवानको भक्तिबाट वञ्चित भएर, ओहो के नै छ र संसार। कहिले हुन्छ? कथा सत्सङ्गमा बसेको बेलामा, सद्गुरुहरूको वाणी सुन्दै गरेको बेलामा, गीता आदि पुराणहरू आदि इत्यादि हेर्दै गरेको बेलामा, अध्ययन गर्दै गरेको बेलामा कथा सुन्न छोड्यो, बाहिर गयो, त्यो वैराग्य फेरि कहाँ जान्छ, कहाँ जान्छ, फेरि त्यही मोह, फेरि त्यही माया। त्यो ज्ञान र वैराग्य हामीभित्र लडेको ज्ञान र वैराग्यलाई बेला बेलामा सत्सङ्ग गुरुहरूको वाणी सुन्दा यसो उठे जस्तो गर्छन् अरे। फेरि सत्सङ्गमा जान छोडेपछि, शास्त्र अध्ययन चिन्तन गर्न छोडेपछि फेरि बेहोस भएर लड्छन्। त्यो वास्तविक ब्रह्मानन्दको अनुभूति लिनु मानव चोलाको वास्तविक लक्ष्य हो। जन्म र मृत्युको चक्रबाट छोड्नुमा छुटकारा प्राप्त गर्नु वास्तविक मानव देहको लक्ष्य हो भन्ने कुरा नै भुल्छौँ अरे अरू बेलामा। त्यो धेरै याद आउँछ कति बेला त भन्दाखेरि शास्त्र चिन्तन गर्दै गर्दा, सन्त गुरुहरूको वाणी श्रवण गर्दै गर्दा। त्यही भएर हजुर हामी भित्रकै यो कथा हो, यो भाव हो। श्री सुतजी महाराजले यहाँबाट दिव्य तरिकाले बताउँदै हुनुहुन्छ। सनकादि कुमारले भनिदिनु भयो, हे नारदजी, हजुरले चिन्ता गर्नु पर्दैन। आकाशवाणीले जुन सत्कर्म गर भनेर बताएको थियो, त्यो सत्कर्म भनेको अरू केही होइन। सत्कर्म सूचको नूनं ज्ञानयज्ञ स्मृतो बुधैः श्रीमद्भागवतालापः सतु गीत सुकादिभिः। श्री सुखदेव स्वामीले गायन गर्नुभएको, गाउनु भएको जुन श्रीमद्भागवतको कथा छ, बस त्यो कथा लगेर श्रवण गराइदिनुहोस्। बेहोस भएका ती ज्ञान वैराग्य जाग्नेछन्।
उठ्नेछन्, जुर्मुराउन थाल्नेछन्, लगेर श्रवण गराइदिनुहोस्। नारदलाई कता कता शङ्का लाग्यो, अरे वेदकै सार श्रीमद् भागवत हो, भागवतमा के छ गुरुदेव, मैले राम्रोसँग जानेको छु। सबैभन्दा पहिला साक्षात् भगवान नारायणको श्रीमुखबाट चार श्लोक प्रकट भए। अहमेवासमेवाग्रे नान्यत् यत् सदसत्परं पश्चादहं यदे तच्च योवशिष्यत सोऽस्म्यहं रीतेर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमः इत्यादि चार श्लोकहरू भगवानको श्रीमुखबाट प्रकट भएको हो। भगवान नारायणले ब्रह्मालाई दिनुभयो, मेरो पिताजीलाई, मेरो पिता ब्रह्माले मलाई दिनुभयो चार श्लोक, मैले वेदव्यासलाई दिएको हुँ। वेदव्यासले त्यही चार श्लोकलाई विस्तार गरेर 18,000 श्लोक बनाएका हुन्। मैले त चारै वेद सुनाइसकेँ ज्ञान वैराग्यलाई, ज्ञान लडेका बेहोस भएका ज्ञान वैराग्यलाई जागेनन् अझै भने त्यही वेदको सार, वेदबाट बनेको भागवतले उनीहरूको चेतना आउँछ, त्यो मेरो मनमा विश्वास लागेन। यहाँबाट सुन्दर सुन्दर उदाहरण सहित सम्झाउनु भएको छ। यथा दुग्धस्थितं सर्पिण न स्वादायोपकल्पते। नारदजी, हजुरले सही बुझ्नु भएको रहेछ। श्रीमद् भागवत भनेको वेद रूपी वृक्षमा फलेको पाकेको खाने बेला भएको फल हो। तर जुन फल स्वादमा हामीलाई प्राप्त, फलमा जुन हामीलाई स्वाद प्राप्त हुन्छ, त्यो स्वाद कहिले वृक्षमा प्राप्त हुन सक्दैन नारद। फल आँपको रुखमा सुन्दर आँप फलेको छ, एउटा आँप टिप्यौँ, खायौँ, बडा मिठो लाग्यो। के अब त्यो फल मिठो रहेछ भनेर आँपको हाँगा भाँचेर पात टिपेर खान थालेर त्यो स्वाद पाउँछौँ त? पाइँदैन। बस त्यही हो श्रीमद् भागवत वृक्ष हो, वेद वृक्ष हो, श्रीमद् भागवत फल हो। वेद भनेको दुध जस्तै हो, भागवत भनेको दुधको सार घिउ हो। वेद भनेको उखु हो, श्रीमद् भागवत भनेको चिनी हो। चिनीले गर्ने कार्य उखुले सिधै गर्न सक्दैन। जलेबी बनाउँदै थियौँ, जेरी चिनी सकिएछ, उखुको हाँगै भाँचेर लगेर जेरी बन्छ, चिया बन्छ, मिठाई बन्छ, बन्दैन। त्यसको लागि चिनीको आवश्यकता पर्छ, त्यो रसको जुसको आवश्यकता पर्दछ, हैन? हे गुरुदेव, आज मेरो जन्मो जन्मान्तरको भाग्य उदय भएर हजुरको दर्शन पाएको रहेछु। हजुरको चरणमा कोटि कोटि नमन छ, वन्दना छ। मेरो अन्तर हृदयमा भरिएको अज्ञान रूपी अन्धकार सब नाश भएर गएको छ, विवेकको उदय भएको छ। हजुरको चरणमा कोटि कोटि वन्दना गर्छु भनेर नारदजीले सनकादि कुमारहरूको सुन्दर वन्दना गरेर गङ्गा किनारमा श्रीमद् भागवतको आयोजना गर्नुभयो। भागवतको दिव्य महिमा चल्दै थियो। वृन्दावनमा बेहोस भएर लडेका ज्ञान र वैराग्य जाग्न थाले भागवतको शक्तिले। यहाँ भागवतको महिमा चलिरहेको छ, बडा सुन्दर तरिकाले गरिमालाई बताइरहनु भएको छ। उतातिर सुन्दर तरिकाले छम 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 नृत्य गर्दै गर्दै आज भक्ति देवी आफ्ना दुवै पुत्रहरूलाई लिएर सोही स्थानमा आज प्रकट हुनुभएको छ। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासे। श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ते, नाथेति नामानि मुहुर्वदन्ते। आज श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव सुन्दर भगवान नाम संकीर्तन गर्दै जहाँ भागवतको कथा चल्दै थियो, लडेका बेहोस भएका ज्ञान र वैराग्यलाई जागृत बनाएर यानि साथमा नचाउँदै नाच्दै आज सोही गङ्गा किनारमा आज ज्ञान वैराग्य भक्ति प्रकट भएका छन् भागवतको शक्तिले। आएर भन्न थालिन्, अरे प्रभु हजुरले त यहाँ सबैलाई बस्ने स्थान दिनुभएको रहेछ, अब म पनि आएँ, मेरो लागि कहाँ छ स्थान, म कहाँ बसौँ बताइदिनुहोस्। आज प्रभुले भन्नुहुन्छ, अरे भक्ति, तिम्रो लागि सबैभन्दा जति पनि भक्तहरू यहाँ बसेर कथा सुनिरहेका छन् उनीहरूको हृदयमा गएर वास गर्नु। यो संसारमा सकल भुवन मध्ये निर्धनास्तेपि धन्यः, हैन? निर्धन भएर पनि संसारको सबैभन्दा ठुलो धनवान त्यही हो अरे। भागवतकारले बताए अनुसार को त भन्दाखेरि सकल यो संसारमा त्रिभुवनमा सकल भुवन मध्ये निर्धनास्तेपि धन्यः निवसति हृदयेषां श्री हरेर भक्तिरेकः। जसको हृदयमा भक्तिको वास छ, जसको हृदयमा कृष्ण प्रेम छ, जसको हृदयमा भगवत प्रेम छ, भक्ति छ, जसले भक्तिरूपी धनलाई आर्जन गरेको छ, प्रेमरूपी धनलाई आर्जन गरेको छ, त्यो नै निर्धन भएर पनि संसारको सबैभन्दा ठुलो धनवान हो अरे। हजुर, संसारमा आर्जन गरेको धन आज छ, भोलि नाश हुन पनि सक्छ, नरहन पनि सक्छ, तर प्रेम रूपी धन, तर भक्ति रूपी धन सधैँभरि रहन्छ। यो लोकलाई पनि काम गर्छ, परलोकसम्मको लागि पनि त्यसले काम गर्छ, जन्म र मृत्युको चक्रबाट छुटाउने काम गर्छ प्रेम रूपी धनले, भक्ति रूपी धनले। तसर्थ यो संसारमा निर्धन भएर पनि त्यही धनवान हो जोसँग प्रेम छ, जोसँग भक्ति छ। भक्ति देवी तिमी त भगवानको अत्यन्तै प्यारी हौ, हैन? अगाडि भन्नुभएको थियो। आज सबैको हृदयमा गएर भक्ति देवी निवास गरिन्। यसै पनि कथाको आनन्दमा झुमिरहेका भक्ति गएर निवास गरिसकेपछि त बस्न मन लागेन अरे, उठेर मस्त भगवान नाम सङ्कीर्तन गरेर झुम्न थाले। आज साराका सारा त्यहाँ जति पनि कथा श्रवण गरेका 88,000 शौनकादि ऋषिहरू, अन्य अन्य सबै सबै त्यहाँ अमलात्माहरू, निर्मलात्माहरू, कथा श्रवण गर्नको लागि आएका साधु सन्त, हरेक भक्त जति पनि आउनुभएको त्यो सब भगवानको भक्तिमा मस्त भएर झुम्न लाग्नु भएको छ।